Yo guys, what's up? Welcome back to another reaction. So reaction is going to be on Lekhauँ Bhabishya, Jayan, Nischal Roshan featuring Mr. D. So I think this is a remix किनभने मिस्टर डी थिएन जस्तो लाग्यो यो गीतमा, यो गीत त्यही हो जस्तो लाग्यो। समथिङ जस्ट अहिले जेन्जी रिलेटेड या फिर इलेक्सन रिलेटेड हरेकमा चलिरहेको गीतै हो जस्तो लाग्यो यो, होइन? We'll see about that. But yeah, त्यही हो, it's for the change. Election आउनु लागिसक्यो, सो एकअर्कालाई अवेर गराइराख्न पर्छ हामीले। रिसेन्टली एउटा इन्सिडेन्ट नै भएको छ साम्बालाई लिएर। So yeah, she is having a knee injury, अनि त्यसको कारण she need knee surgery, होइन? तर हाम्रो एन्फाबाट केही पनि हेल्प आएको छैन, होइन? सो अब त्यो रिलेटेड केएमसीले हेल्प गर्छ भन्ने कुरा आएको छ। I am not sure about that, sure हो कि होइन भनेर, बट कतिजनाले फन्डिङ पनि जेनेरेट गर्ने कुराहरू के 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 गरिरहेको छ, होइन? Which is nice. तर प्लिज लेजिटहरूको चाहिँ लिङ्क पाऊँ, यो स्प्याम चाहिँ प्लिज नगरौँ यार, यो स्क्याम स्प्यामिङ यस्तो यो कुराहरूमा नगरौँ, होइन? Because C is हाम्रो देशको एउटा गौरव हो करेन्ट डेजमा। रिसेन्टली फुटबल वर्ल्डमा I think साम्बाले जति त कसैले गरेको छैन करेन्टली, होइन? So let's help her out if मिल्छ भए कसरी के, अनि इफ केएमसीबाट हेल्प भइरहेछ भने I think it's high time that we all donate to KMC as well, होइन? केही आफ्नो ठाउँबाट जे गर्न जति गर्न सकिन्छ। सो या त्यही भन्दै देशको स्थिति त्यस्तै छ, होइन? सुन्दै रिस उठेको थियो। Anyway, let's get to this one अहिले।
अंकुशे काँडा रोपेर पवित्र पिपल उम्रिन्न, अब पनि सोचेनौ भने कहिले पनि उठिन्न।
फ्याक्ट्स फ्याक्ट्स, होइन? Main issues like political instability, weak accountability, fake promises, time to wake up. Exactly.
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन।
आफैले बालेन दाइ त हिरै भइसक्यो हौ ब्रो, बालेन दाइ कसम है, यस्तो होप राखेको छ मान्छेहरूले, होइन? I hope यो टेनर चाहिँ अलिकति दामी नै हुन्छ, होइन? Things will change, things will go better भन्ने आश गर्छु, होइन? बट या लाइक त्यो अगाडिको पोइन्टहरू है, हामी स्कुल टाइममा हुँदाखेरि we use to study कि Nepal is a developing country, India is a developing country kind of. कुनै कुनै बुकमा पहिला त्योभन्दा अगाडि बुकमा like I think under develop कन्ट्रीमा इन्डिया पर्थ्यो, Nepal was more of like developing कन्ट्रीमा पर्थ्यो। Right now we are like a third world country, हाम्रो भ्यालु छैन, and India is like a developed country भनेर पढिन्छ। So it's sad.
आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्घा गरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश।
है सागर ढकाल पनि अर्को डेन्जरै हो यार मान्छे, like legit, like he deserves to be someone in like ministry post, legit हुन्छ नि, a young guy with vision, with frustration. अब कतिसम्म राम्रो गर्छ भने त पछि म थाहा हुन्छ, but right now
बदल्नु छ परिवेश। बन्ने छौँ रातमा राको बनेर, चिच्याई डाकामा डाको छोडेर, उठ्ने छ देश उदाउने छौँ हामी, यो भत्केको घरलाई उठाउनु छ माथि।
this is a great song, this is a great song.
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश।
त्यो परदेशीका पैतालालाई पर्खिँदैछ नागन। यो देश हाम्रो अस्तित्व, यो भूमि हाम्रो प्राङ्गण। असत्य डगमगाउँछ जब शक्ति बन्छ आवाज, आफैलाई अनि बदलिन्छ यो समाज। नझुक्या थियौँ नझुक्ने छौँ।
Thanks. I mean, समाज परिवर्तन गराउँछ भने पहिला आफूबाट स्टार्ट, प्लिज प्लिज।
गरे आफैलाई अनि बदलिन्छ यो समाज। नझुक्या थियौँ नझुक्ने छौँ यो अन्यायको भिडमा, नफुट्या थियौँ नफुट्ने छौँ चन्द्र सूर्य शिरमा। यो माटोले पसिना मागे प्राण दिने पुस्ता हामी, चल्छ अहङ्कार जब आगो बन्छ झिल्का।
अटो ट्युन युज गर्दा त्यहाँ।
शिरमा यो माटोले पसिना मागे प्राण दिने पुस्ता हामी, चल्छ अहङ्कार जब आगो बन्छ झिल्का।
फुर्तिला हातहरू अझै फुर्तिलो बनाउनु छ है उद्यम।
यो मान्छेको क्रेज देखेर पागल लाग्छ यार कसम। लाइक जस्तो हुन्छ नि दिमागमा कहिले काहीँ हिट हान्छ क्या यो मान्छे ग्रिजलसँग ब्याटल गर्दाखेरि हामी पछाडितिर we're enjoying it, seen him त्यहाँतिर लाइक गएर ह्यान्डसेक गऱ्यो, बल ब्याटल भन्यो त्यति like, and now the same guy right now हुन्छ नि बुम हुन्छ क्या, what the fuck, same मान्छे हो जस्तो फिल हुन्छ नि।
अझै फुर्तिलो बनाउनु छ है उद्यमी चेतहरू अझै प्रगाढ बनाउनु छ है। नखोज देउता ढुङ्गा पिरोल्छ, कहाँ भेट्छौ तीर्थ स्वर्ग यही छ। अब आफैमा निर्भर धरातलमा उभि स्वदेश बनाउन भविष्यलाई सोची उठ्नेछ देश, उदाउनेछौ हामी यो भत्केको घरलाई उठाउनु छ माथि।
तिमीले फुल रोप
साँच्चै निश्चल बस्नेतै हो तिनजना। I mean this Nischal is Nischal Basnet. I didn't know that bro. But के अरे के भन्नु थिएँ, गाएको छ, I'm not sure, but he's really talented. खासमा भन्नुपर्दा Nischal Basnet is really fucking talented.
यो भत्केको घरलाई उठाउनु छ माथि।
तिमीले फुल रोपे फुल फल्छ, काँडा रोपे काँडा। भविष्य राम्रो चाहिए तिमीले सोच्नु पर्छ आज।
Yes.
यो सिस्टम तिमीलाई लखेट्छ, तिमी नआत्तिउ नभाग, किनकि फुल्छ कमल शान्ति बोकी हिलोहरूकै माझ। आशा निराशा बाटै बाटोमा बाधा, अभिलाषा पुरै गन्तव्यको बल्ल पुग्यौ आधा। यो वनमा गौतम बुद्ध राखी शिरमा सगरमाथा, उठाउने छौँ यो झन्डा हामी ढल्या छैन आशा।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश।
खराब।
बदल्नु छ परिवेश।
Damn. Last week चाहिँ फेरि के अरे
बदल्नु।
बालेन फर पिएम यसमै राखिदिइराखौँ न होइन। अब या अब जसले जे भने पनि होइन, अब यो के प्रोपागेन्डा यसको त्यो त्यसको त्यो जे भने पनि प्रोपागेन्डा सबैले चलाइ नै रह, जति नै जेसुकै भने पनि जसले पनि जहाँबाट पनि प्रोपागेन्डा चलाइ नै रहेछ। आम not sure बालेन दाइको के छ, बट या म्याक्सिमम् पुरानाले पहिलेदेखि प्रोपागेन्डा चलाएर नै देश चलाएर हो होइन। So we can't say much about that. त्यति हो। लाइक अब चान्सै लिनु छ भने नयाँमै चान्स लिउँ, त्यति नै भन्ने हो होइन। सो प्लिज प्लिज आउँदैछ, it's next week होइन। So vote for the right one, right person होइन। सो त्यही हो, त्यही भन्न चाहन्छु। र सङ, यो सङ त बवाल छ यार, गीत दामी छ, गीत दामी छ। यो त गीत मलाई थाहा पनि छैन कसले गाएको, केही थाहा छैन, केही नै हुन्छ नि। बट स्टिल त्यो यत्तिकै रिल्सहरूमा यताउति सुनिँदा सुन्दा त्यो अलमोस्ट कण्ठ, कण्ठ त भन्दिनँ, अलमोस्ट कण्ठ भइसक्यो। It's good. मैले मिस्टर डी चाहिँ I think it's a remix, ठिक छ, it was nice. Mister डीको part was nice, but yeah the song itself जुन चाहिँ त्यो कोरस पार्ट छ, भर्स पार्ट छ, it's itself powerful, एकदमै पावरफुल छ। सो या, त्यही भन्दै अब हेर, भविष्य बनाउने हामीले हो। सो या, योपालि चाहिँ हाम्रोलाई होइन राम्रोलाई, that's about it. So yeah, आज I think आजको दुइटै post has been about election, because election आउन लागिसक्यो। Let's not forget that. त्यही भन्दै I'll see you guys again in another reaction. Take care. Bye bye.